उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले सत्यसँग साइनो नै नभएका समाचार सम्प्रेषण गरेको भन्दै पत्रकारहरूको आलोचना गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले जनतालाई सही सूचना दिने भन्दा पनि सत्तापक्ष र प्रतिपक्षमा विभाजित भएर पत्रकारहरूले हुँदै नभएका कुरालाई समाचार बनाउने गरेको भन्दै आपत्ति जनाउनुभयो। आइतबार नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सत्ता पक्ष र प्रतिपक्ष बन्ने होडमा जनतालाई गलत सन्देश दिने काम पत्रकारहरूले गर्न नमिल्ने बताउनुभयो। आफ्ना कमजोरी भए जस्ताको तस्तै जनतामा ल्याइदिए आफूले पत्रकारहरूलाई सलाम गर्ने उपप्रधानमन्त्री पोखरेलको भनाइ छ।
सत्यसित कुनै साइनो नभएको समाचार सम्प्रेषण गर्ने हामी भित्रै कोही छौँ भने त्यो निन्दनीय कुरा हो। म तपाईँहरूले हाम्रा कमजोरीहरू के के हुन् भनेर ठ्याक्कै जे हो त्यो कुरा भनिदिनु भयो भने म त तपाईँहरूलाई सलाम गर्छु। तर नभएका कुराहरूलाई बनाएर बनी बनाऊ एकदम रेडिमेड बनाएर चाहिँ त्यो सम्प्रेषण भइदियो भने त्यसले एउटा त जनताको बिचमा सही सूचना पुगेन, अर्को कुरा के हुन्छ भने त्यो एउटा चाहिँ गलत कुराहरू जनताको बिचमा सम्प्रेषण हुने, कतिपय ठाउँमा त्यसले नोक्सानी पुर्याउने कुराहरू हुन्छ।
उपप्रधानमन्त्री पोखरेलले पत्रकारहरूले सही सूचना नदिए कतिपय अवस्थामा देशले गम्भीर नोक्सान बेहोर्नुपर्ने अवस्था आउने बताउनुभयो। उहाँले पत्रकारहरूले सत्ता पक्ष र प्रतिपक्ष भइरहन जरुरी नभएको उल्लेख गर्नुभयो।